दर्ताका लागि सर्वोच्च अदालतमा पेश भएको निवेदन देउबा पक्षले किन लग्यो फिर्ता, किन भएन दर्ता? आजको समाचारमा यसबारेमा विशेष अपडेट। काङ्ग्रेसभित्रको किचलले राजनीतिमा नयाँ तरङ्ग। बाले सरकार गरिमालाई न्याय दे भन्दै काठमाडौँ माइतीघर मण्डलामा पनि प्रदर्शन, सिराहामा पनि निस्कियो प्रदर्शन। देशैभरिको माग गरिमा चौधरीलाई न्यायको माग गर्दै देशैभरि उठ्न थाल्यो आवाज। तर प्रधानमन्त्री बालेन शाह भने मुस्ताङमा रङ्दै। मेयर चिरीबाबु महर्जनले माफी दिएको भन्दै आशिका तामाङको प्रतिक्रिया, मैले तपाईँसँग माफी मागेकै छैन, बरु तपाईँहरूले माग्नुहोस्। बैठकमा भए चर्काचर्की भएपछि आशिका तामाङ उठेर हिँडिन्। अब कसको सरकार कुन रङ्गको सरकार नहेरौँ, समाधानतिर लाग्नुपर्ने सुनिता डङ्गोलको भनाई। यसबारेमा पनि विशेष अपडेट। आफ्ना लागि 30 लाख धरोटी बसिदिएका मनोहरलाई रविले केन्द्रीय सदस्यमा मनोनित गरिदिए। यसले राजनीतिमा तरङ्ग। राजनीतिमा अक्टोपस अमरेश कुमार सिंहको नजरमा बालिसा मागमा महानायक आज किन बने खलनायक? देउबा पक्षको रिट दर्ता किन भएन? सर्वोच्चका प्रवक्ता भन्छन् अध्ययन हुँदैछ। 24 घण्टाभित्र 12 टेक्न गृहमन्त्री सुदन गुरुङलाई मधेस जागरण अभियानको अल्टिमेटम। खगेन्द्र सुनारको स्पष्टीकरण, प्रहरी संगठनसँग मेरो कुनै व्यक्तिगत विवाद छैन। देउबा समूहलाई संस्थापन पक्षको सन्देश, पार्टीलाई कानुनी झमेलामा हालेर कमजोर पार्नतिर नलाग्नुहोस्, सबै एक भएर अगाडि बढ्नुपर्छ। 3 मन्त्रीसहित 9 जना रासपाको केन्द्रीय सदस्यमा मनोनित। स्थानीय तहको निर्वाचनको तयारीमा जुट्यो रासपा। उम्मेद्वार छनौट रूपरेखा अनुमोदनदेखि राइट टु रिकल समिति गठनसम्म। गाँजा खेतीबारे अर्थमन्त्री स्वर्णिम वाग्लेको जवाब, गृहमन्त्रीसँग समन्वय गर्छु, खुला गर्न सकारात्मक छौँ। रासपाका 108 केन्द्रीय सदस्यलाई 2 दिने प्रशिक्षण। सभापति रवि लामिछानेले प्रशिक्षण दिने कार्यतालिका। सरकार र दुर्गा प्रसाई बीच लुकामारी के हो? प्रहरीले समाउन नछाड्नु र अदालतले छाडिरहनुको भित्री रहस्य। दुर्गा प्रसाई र धवल शमशेर राणा नमिल्नुको मुख्य कारण आजको अपडेटमा। दुर्गा प्रसाईको घरमा प्रहरीले किन मार्यो छापा र अपरेसन आखिर के फेला पार्यो त? चुपचाप बालेन यात्रा संसददेखि मुस्ताङसम्म किन छन् मौता? आजको अपडेटमा यस बारेमा विशेष अपडेट। संस्थापन पक्षले देउबा र शेखर कोइराला सहितका नेतामाथि अनुसन्धानको डन्डा चलाउने तयारी गरेको खुलासा। रासपाको प्रवक्तामा जगदीश खरेल नियुक्त। विभाग प्रमुखमा को को भए चयन? 1,70,000 ऋणीलाई कालो सूचीबाट राहत दिने तयारी। IT युवालाई 10 लाखसम्म आयकर छुट र फोहोर व्यवस्थापन बैठकमा आशिका तामाङ र चिरीबाबु महर्जन बीचको चर्का चर्कीले राजनीतिक माहौल तात्यो। सामाजिक सञ्जालमा विभिन्न आलोचना। प्रधानमन्त्री बाले शाहको शैलीले रवि लामिछाने समेत आजित। यी र यस्तै विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन्। आज दिनभर कहाँ के हुँदैछ आजको समाचारमा समावेश रहनेछ। अब हेर्नुहोस् पुरा समाचार। आदरणीय दर्शकवृन्द नमस्कार। युट्युब च्यानल त्रिशूली खबर ट्युबमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहोस्, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छाड्नुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। बञ्चरे डाँडाको फोहोर व्यवस्थापनबारे छलफलका क्रममा स्थानीय तहका प्रमुखहरूसँग चर्काचर्की भएपछि रासपा सांसद आशिका तामाङले सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गरेका छन्। छलफलमा ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनसँग समेत भनाभन भएपछि आफूले उठाएको विषय बञ्चरे डाँडाका स्थानीयको समस्या रहेको तामाङले बताएका छन्। उनले सामाजिक सञ्जालमा लेख्दै आफूलाई एकजनाले फोन गरेर सबैजनाले तपाईँलाई गाली गरिराखेका छन् भनेको उल्लेख गरेका छन्। त्यस क्रममा आफूले बञ्चरे डाँडाका पीडितले पनि गाली गरिराखेका छन् भनेर सोद्धा उनीहरू खुसी रहेको जवाब पाएको तामाङको भनाइ छ। मैले कुरा उठाइराखेको बञ्चरे डाँडाका स्थानीयको लागि हो, अरूले थुकुन कराउन कुपनमा परेको सांसद भनुन् केही मतलब छैन भन्दै उनले आफूलाई पीडित स्थानीयको मुद्दा कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने मात्रै चासो रहेको तामाङको भनाइ छ। यसबीच केही बेरपछि सामाजिक सञ्जालमा पोस्ट गर्दै तामाङले मेयर चिरीबाबु महर्जनले आफूलाई माफी दिएको भन्ने विषयमा समेत प्रतिक्रिया जनाएका छन्। मेयर चिरीबाबु महर्जनज्यूले मलाई माफ दिए रे, मैले तपाईसँग माफी मागेकै छैन। तपाईले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनका लागि बञ्चरे डाँडा क्षेत्रमा फोहोर थुपारिँदै आएको विषयप्रति असन्तुष्ट जनाउँदै स्थानीयको स्वच्छ वातावरणमा बाँच्ने अधिकारको प्रश्न उठाएका छन्। आफ्नो ठाउँ सफा चिटिक्क पार्ने, फोहोर जति धादिङमा लगेर खन्याउने अनि तपाईसँग माफी मैले माग्नुपर्ने भन्दै उनले प्रश्न उठाएका छन्। उनले लामो समयदेखि बञ्चरे डाँडाका स्थानीयले भोग्दै आएको समस्याका लागि सम्बन्धित पक्षले नै माफी माग्नुपर्ने धारणा राखेका छन्। बरु तपाईहरूले यत्रो वर्षसम्म त्यहाँका जनतामाथि गर्नुभएको स्वच्छ सास फेर्ने अधिकार हनन गरेकोमा माफी माग्नुहोस्, तामाङले सामाजिक सञ्जालमा भन्दै लेखेकी छन्। पछिल्लो समयमा सामाजिक सञ्जालमा यत्रतत्र रूपमा नबोल्ने भनेकी आशिका तामाङले भने चिरीबाबु महर्जनको चर्काचर्कीपछि उक्त स्ट्याटस लेखेकी हुन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अर्थमन्त्री डासोडी मालीले उद्यम बिग्रिएर वा अन्जानवश चेक बाउन्सका कारण कालो सूचीमा परेका करिब 1,70,000 ऋणीलाई राहत दिने तयारी भइराखेको बताएका छन्। बिहिबार राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले सञ्चालन गरेको नागरिक नीति र नेतृत्व कार्यक्रममा नागरिकका प्रश्नहरूको जवाब दिँदै अर्थमन्त्री वाग्लेले अर्थतन्त्र सुधार, कर नीति, युवा उद्यमशीलता र क्रिप्टो करेन्सी लगायतका विषयमा सरकारको स्पष्ट दृष्टिकोण प्रस्तुत गरेका छन्। अर्थमन्त्री वाग्लेले ब्याङ्क तथा वित्तीय संस्थाको कालो सूचीमा परेका नागरिकलाई कानुनको परिधिभित्र रहेर राहत दिने प्रक्रिया अगाडि बढेको जानकारी दिए। नवनियुक्त डेपुटी गभर्नर दीर्घ रावललाई समेत आफूले यसै विषयमा पहिलो निर्देशन दिएको जानकारी दिएका छन्। उनले भने, राष्ट्र ब्याङ्कसँग हुने मेरा तमाम छलफलहरूमा अहिले करिब 1,70,000 जति नेपाली दाजुभाइ दिदीबहिनीहरू उद्यम गर्दा गर्दै बिग्रेर वा चेक बाउन्स भएर अप्ठ्यारो परिबन्धमा पर्नु भएको छ। यसलाई फुकाउनेतिर हामीले पहल गरेका छौँ। मैले नवनियुक्त डेपुटी गभर्नरलाई पनि पहिलो प्राथमिकता नै यो ब्ल्याक लिस्टको दुष्चक्रबाट अन्जानले फँसेका नागरिकलाई कसरी राहत दिन सकिन्छ यसमा द्रुत गतिमा काम गर्न निर्देशन दिएको छु। मन्त्री स्वर्णिम वाग्लेले बजारमा शिथिलता छाएको र कुल माग एग्रिगेट डिमान्ड घटेको अवस्थामा बजारलाई चलायमान बनाउन सरकारले युवा उद्यमलाई लक्षित गरी कर छुटको दायरा बढाएको बताएका छन्। आइटीमा लागेका धेरै युवालाई 5 लाखभन्दा माथि नै आयकर लगाउने अवस्था थियो, तर अहिले हामीले ठूलो छलाङ मार्दै 10 लाखसम्म आयकर नलाग्ने अवस्था बनाएका छौँ। महिनामा 80,000देखि 1 लाखसम्म कमाउने युवालाई करको भार नपरोस् र उहाँहरूले त्यो रकम बजारमा खर्च गरेर अर्थतन्त्र चलायमान होस् भन्ने बजेटको लक्ष्य हो। नागरिकको जिज्ञासाको जवाब दिँदै अर्थमन्त्री वाग्लेले क्रिप्टोकरेन्सी ट्रेडिङलाई तत्काल कानुनी मान्यता दिन नसकिने स्पष्ट पारेका छन्। मुद्राको आधारभूत विशेषता unit of account, store of value र मिडियम अफ एक्सचेन्ज क्रिप्टोले पुरा नगर्ने भएकाले त्यसलाई मान्यता दिन नसक्ने, तर माइनिङको विषयमा भने अध्ययन गरिने अर्थमन्त्री स्वर्णिम वाग्लेले जानकारी दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने गृहमन्त्री सुदन गुरुङ बाह्र टेक्न गृहमन्त्री सुदन गुरुङलाई मधेस जागरण अभियानले अल्टिमेटम दिएको छ। बाह्रकी 3 वर्षीय बालिका गरिमा चौधरीको हत्या घटनाको विषयमा मधेस जागरण अभियानले गृहमन्त्री सुदन गुरुङलाई 24 घण्टे अल्टिमेटम दिएको हो। अभियानका संयोजक कृष्ण मोहन सहनीले जारी गरेको विज्ञप्ति मार्फत गृहमन्त्री गुरुङलाई घटनास्थलमा स्वयं उपस्थित भएर पीडित परिवारसँग प्रत्यक्ष संवाद गर्न माग गरिएको छ। गरिमा चौधरीको निरहंस हत्याले समग्र मधेस प्रदेश शोकाकुल तथा आक्रोशित बन्दै गएको छ। अभियानले घटनामा संलग्न दोषीलाई संरक्षण दिने तथा पीडित परिवारलाई न्याय दिलाउने विषयमा सरकार गम्भीर नदेखिएको आरोप समेत लगाएको छ। अभियानले गृहमन्त्रीले पीडित परिवारप्रति सहानुभूति प्रकट गर्ने, घटनाको सत्य तथ्य छानबिन गर्ने, दोषीलाई खोजी गरी कडा कारबाही गर्ने तथा परिवारलाई न्याय दिलाउने दायित्वबाट पन्छिन नहुने जनाएको छ। 24 घण्टाभित्र गृहमन्त्री सुदन गुरुङ घटनास्थलमा उपस्थित नभए त्यसलाई सरकारको गैर जिम्मेवारपन, पीडितप्रतिको असंवेदनशीलता र अपराधी संरक्षणको खुला घोषणाका रूपमा लिने अभियानले चेतावनी दिएको छ। त्यसपछि चरणबद्ध रूपमा आन्दोलनका कार्यक्रम घोषणा गर्न बाध्य हुने अभियानको भनाइ छ। अभियानले पीडितलाई न्याय नदिन, अपराधीलाई संरक्षण गर्ने कार्य बन्द गर्न, घटनाको निष्पक्ष छानबिन गरी दोषीमाथि कडा कारबाही गर्न तथा पीडित परिवारलाई सुरक्षा, सम्मान र न्याय दिलाउन सरकारसँग माग गरेको छ। न्यायमा ढिलाइ गर्नु अन्याय हो। न्याय नदिएसम्म मधेस जागरण अभियान चुप लागेर नबस्ने चेतावनी दिएको छ। विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद खगेन्द्र सुनुवारले प्रहरी संगठन वा प्रहरी प्रमुखसँग आफ्नो कुनै पनि व्यक्तिगत विवाद नरहेको बताएका छन्। शुक्रबार राजसभा कार्यालय वनस्थलीमा सञ्चारकर्मीसँग कुरा गर्दै सांसद सुनुवारले संसदीय समितिमा उजुरी आएपछि सम्बन्धित व्यक्ति तथा अधिकारीलाई बोलाएर छलफल गर्नु सामान्य र नियमित प्रक्रिया भएको उनको भनाइ छ। उनले आफू र प्रहरी संगठन वा प्रहरी प्रमुखबीच व्यक्तिगत विवाद नरहेको स्पष्ट पारेका छन्। मिडियाले आफू र प्रहरी पक्षबीच द्विपक्षीय विवादका रूपमा अनावश्यक प्रचार गरेको भन्दै सांसद सुनारले आपत्ति समेत जनाएका छन्। उनले राजसभाको जन्म नै अराजकता र व्यथितिको अन्त्य गर्दै सुशासन कायम गर्न भ्रष्टाचार विरुद्ध लड्न भएको सुनुवारको दावी छ। बाह्रमा भएको बालिका हत्या प्रकरणको घटनाबारे बोल्दै सांसद सुनुवारले दोषीमाथि हदैसम्मको कानुनी कारबाही गर्न राज्य गम्भीर हुनुपर्ने सुझाव दिएका छन्। उनले घटनामा संलग्न कुनै पनि दोषीलाई कानुन अनुसार कडा कारबाही हुनुपर्नेमा जोड दिएका छन्।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। दुर्गा प्रसाई पछिल्लो समय पटक पटक पक्राउ पर्दै अदालतको आदेशमा छुट्दै आएका छन्। गत साउन 17 गते राति भक्तपुर स्थित निवासबाट पक्राउ परेका प्रसाई 24 घण्टा नबित्दै अदालतको आदेशमा रिहा भए। यस घटनाले प्रसाईमाथि अनुसन्धान गर्ने प्रहरीको शैलीसँगै पक्राउको कानुनी आधारमाथि प्रश्न समेत उठेको छ। जिल्ला प्रहरी परिसर भक्तपुरको टोलीले साउन 17 गते राति करिब 10 बजे दुर्गा प्रसाईलाई निवासबाट पक्राउ गरेको थियो। पक्राउपछि उनलाई भक्तपुर प्रहरीको हिरासतमा लगियो। प्रहरीले सुरुमा दुर्गा प्रसाईलाई पक्राउ गर्नेको स्पष्ट कारण सार्वजनिक गरेन। भोलिपल्ट 7 दिनको म्याद थपका लागि जिल्ला अदालत भक्तपुर पुगेको प्रहरीले अदालतमा भने विद्युतीय कारोबार ऐन अन्तर्गतको कसुरमा अनुसन्धान गर्न अनुमति माग्यो। प्रहरीले प्रसाईलाई जरुरी पक्राउ पुर्जी दिँदा सार्वजनिक शान्तिमा खलल पुर्याएको आधार उल्लेख गरेको थियो। पक्राउ गर्दा र म्याद थपका क्रममा फरक फरक कसुर देखिएपछि प्रहरीको अनुसन्धान प्रक्रियामाथि नै प्रश्न उठेको थियो। जिल्ला अदालत भक्तपुरले प्रसाईलाई पक्राउ गर्नुको उचित कारण र लगाइएको कसुर पुष्टि हुने पर्याप्त आधार नदेखिएको भन्दै तत्काल रिहा गर्न आदेश दियो। त्यसपछि उनी हिरासतबाट छुटे। पक्राउको कानुनी आधारबारे प्रश्न उठेको केही दिनपछि प्रहरीले प्रसाईको घरबाट मोबाइल र आइप्याड अनुसन्धानका लागि नियन्त्रणमा लिएको छ। प्रसाई विरुद्ध पछिल्लो पटक कुनै व्यक्तिले उजुरी दिएको सार्वजनिक जानकारी समेत छैन। सुरक्षा निकायले भने उनका सार्वजनिक अभिव्यक्ति र गतिविधिलाई निगरानीको विषय बनाउँदै आएको बताउने गरेको छ। प्रसाईले पछिल्लो समय सरकार र विभिन्न राजनीतिक व्यक्तिमाथि गम्भीर आरोप लगाउँदै आएका छन्। उनले गृहमन्त्री सुदन गुरुङलाई लक्षित गर्दै विभिन्न आरोप लगाउँदै आएका छन्। गृहमन्त्रीले नेपालमा रोहिङ्ग्या भित्राएको भनेर अभिव्यक्ति दिएपछि सरकार र दुर्गा प्रसाईबीच आरोप प्रत्यारोप थप चर्किएको छ। एक पत्रकार सम्मेलनमा प्रसाईले एक व्यक्तिको तस्बिर देखाउँदै उक्त व्यक्तिले गृहमन्त्री सुदन गुरुङसँग बङ्गलादेशमा तालिम लिएको दावी समेत गरेका थिए। उनले सुनसरी घटनाको योजनाकार सरकार नै भएको र सिंहदरबार तथा मधेसमा आगजनी गराउने समूह भएकै आरोप सरकार भएको आरोप लगाएका थिए। यस्ता आरोपको स्वतन्त्र पुष्टि भने अहिलेसम्म भएको छैन। पछिल्लो पटक प्रसाईले पक्राउ गर्नुको कारणका रूपमा सरकारले काठमाडौँमा लघुवित्त पीडितलाई ल्याएर आन्दोलनलाई संरक्षण गरेको कुरालाई लिएको छ। प्रहरी अभिलेख अनुसार साउन 17 गते गिरफ्तारीसम्म प्रसाई 10 पटक पक्राउ परिसकेका छन्। 2081मा 4 पटक, 2082मा 4 पटक र 2083मा 2 पटक उनी पक्राउ परेका छन्। उनी विरुद्ध साइबर अपराध, राज्य विरुद्धको कसुर लगायतका विषयमा 12 पटक मुद्दा दर्ता भएको प्रहरीको अभिलेखमा उल्लेख गरिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता नेपाली काङ्ग्रेसभित्रको आन्तरिक विवाद अब अनुशासनको कारबाही र कानुनी लडाईँको चरणमा प्रवेश गरेको छ। पार्टीको संस्थापन र संस्थापन इतर समूह निवर्तमान सभापति शेरबहादुर देउवा र डा शेखर कोइराला पक्ष बीचको द्वन्द्व उत्कर्षमा पुगेका बेला केन्द्रीय अनुशासन समितिले इतर समूहका नेताहरूमाथि कारबाही प्रक्रिया अगाडि बढाउने संकेत दिएको छ। अनुशासन समितिका संयोजक तारामान गुरुङले शुक्रबार सञ्चारकर्मीसँग कुरा गर्दै इतर समूहका गतिविधिमाथि कारबाही गर्ने तयारी सुरु भएको जानकारी दिएका छन्। उनले कारबाही प्रक्रियाका लागि दुईवटा मुख्य आधार तय गरिएको समेत बताएका छन्। विदेशमा उपचार गराएर साउन 28 गते फर्किएका निवर्तमान सभापति शेरबहादुर देउवालाई इतर समूहले चुनदेवीमा खोलेको सम्पर्क कार्यालयमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सोझै लगिएको थियो र त्यहाँ सभापति शेरबहादुर देउवा लेखेको नेमप्लेट राखिएको थियो। यसलाई अनुशासन समितिले गम्भीरतापूर्वक लिएको छ। विशेष महाधिवेशनले नयाँ नेतृत्व चयन गरिसकेको अवस्थामा पुरानी पदको नेमप्लेट प्रयोग गर्नु अनुशासनहीनता भएको समितिको बुझाइरहेको देखिन्छ। साउन 29 देखि 31 गतेसम्म काठमाडौँमा आयोजित इतर समूहको राष्ट्रिय भेलामा भएका गतिविधि र सम्बन्धलाई पनि कारबाहीको आधार बनाइँदैछ। विशेष महाधिवेशनले पदमुक्त गरेका 14औं महाधिवेशनका पदाधिकारी र केन्द्रीय सदस्यहरूलाई भेलामा बहालवालाकै हैसियतमा सम्बोधन गरिएको विषयमा सहमति धेरै उजुरी परेका संयोजक गुरुङले बताएका छन्। संयोजक गुरुङका अनुसार राष्ट्रिय सम्मेलनमा भएका गतिविधिबारे लिखित र मौखिक रूपमा थुप्रै उजुरीहरू परेका छन्। हामी भदौ 24 गते सुरु हुने वडा अधिवेशनदेखि नै अघि उजुरीहरूको छिनोफानो गरिसक्यौं, गुरुङले हामीसँग भने। यद्यपि कारबाहीको सूचीमा कुन कुन नेता पर्छन् भन्ने विषयबारे भने खुलाउन चाहेका छैनन्। अनुशासन समितिमा गुरुङसँगै धना खतिवडा, रमेश धमला र बजरङ नेपाली सदस्य रहेका छन्। शुक्रबार मात्रै सर्वोच्च अदालतले पार्टीको आधिकारिकताका विषयमा पुनरावलोकनको अनुमति दिएपछि देउवा र निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले संस्थापनले तोकेको 15औं महाधिवेशनको प्रक्रिया रोक्न सर्वोच्च अदालतमा रिट पुर्याएका छन्। अर्कोतिर विशेष महाधिवेशनबाट आएको वर्तमान समितिले अनुशासनको अस्त्र प्रयोग गर्ने संकेत दिएको छ। काङ्ग्रेसमा गत पुस 27 देखि 30 गतेसम्म तत्कालीन केन्द्रीय समितिको अनुमति बेगर महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माको अगुवाईमा भएको विशेष महाधिवेशनले नयाँ कार्य समिति चयन गरेको थियो। थापाको नेतृत्वमा पदाधिकारी सहित चयन भएको कार्य समितिलाई निर्वाचन आयोगले माघ 2 गते अद्यावधि गरिदिएपछि काङ्ग्रेसभित्र विवाद चर्किएको छ। त्यसविरुद्ध इतर समूह सर्वोच्च अदालत गयो। सर्वोच्चको डिभिजन बेन्चले वैशाख 4 गते निर्वाचन आयोगको निर्णयलाई सदर गर्यो। डिभिजन बेन्चको त्यो फैसला विरुद्ध देउबा र पूर्णबहादुर खड्का फेरि पुनरावलोकनको अनुमति माग्दै सर्वोच्च अदालत पुगे। सर्वोच्च अदालतले साउन 6 गते पुनरावलोकनको अनुमति दिएपछि विवाद पुरानो अवस्थामा पुगेकाले अब विशेष महाधिवेशनबाट आएको समितिले केही महत्त्वपूर्ण निर्णय गर्न नसक्ने इतर समूहका नेताहरूले बताउने गरेका छन्। इतर समूहका प्रचार प्रसार समितिका संयोजक मिनु विश्वकर्मा सर्वोच्च अदालतले पुनरावलोकनको अनुमति दिएपछि विवाद पुरानो अवस्थामा पुगेकाले विशेष महाधिवेशनबाट आएको समितिले फैसला नहुँदासम्म महत्त्वपूर्ण निर्णय गर्न नपाउने र महाधिवेशनको प्रक्रिया सुरु गर्न नहुने बताउँछन्। तर संस्थापनका नेताहरू भने पुनरावलोकनको अनुमति मात्र सर्वोच्चले दिएको बताउँछन्। यसभन्दा अगाडिको फैसला कार्यान्वयन नगर्न नभनेकाले आफूहरू काम गर्न स्वतन्त्र रहेको संस्थापन नेताहरूले दावी गर्दै आएका छन्। अनुशासन समितिलाई पनि पार्टी नेतृत्वले इतर समूहका गतिविधि विधानसम्म छन् कि छैनन् भनेर हेरेर कारवाही प्रक्रिया अगाडि बढाउन निर्देशन दिएको एक पदाधिकारीले बताए। हामी विधानलाई कार्यान्वयन गर्दै विशेष महाधिवेशनबाट नेतृत्वमा आएका हौँ। ती पदाधिकारीका अनुसार विधान विपरीत गतिविधि गर्नेलाई कारवाहीको दायरामा ल्याउन अनुशासन समिति स्वतन्त्र हुन्छ, त्यसमा नेतृत्व र पार्टीबाट हुने सहयोग पूर्ण रूपमा हुने बताइएको छ। पछिल्लो समयमा नेपाली काङ्ग्रेसभित्र को सभापति बन्ने होडबाजी चलिराखेको छ, जसले गर्दा शेरबहादुर देउबा र गगनकुमार थापा बीचको रस्साकसी छ। सर्वोच्च अदालतमा विचाराधीन रहेकाले नेपाली काङ्ग्रेसको संस्थापन इतर समूहले पार्टीको 15औं महाधिवेशन प्रक्रिया रोक्न माग गर्दै सर्वोच्च अदालतमा रिट पुर्याएको रिट शुक्रबार भने दर्ता भएको छैन। आगामी असोजमा हुने 15औं महाधिवेशन रोक्न माग गर्दै लगेको निवेदनमा सर्वोच्च अदालतले अध्ययन गरिराखेको प्रवक्ता अर्जुन प्रसाद कोइरालाले जानकारी दिए। 15औं महाधिवेशनको सबै प्रक्रिया तत्काल रोक्न माग गर्दै निवर्तमान सभापति शेरबहादुर देउबा र निवर्तमान उपसभापति पूर्णबहादुर खड्काको तर्फबाट वारिस अनुमति लिएर नेता दीपक खड्का र अधिवक्ता शरण कुमार श्रेष्ठ अदालत पुगेका थिए। संस्थापन पक्षले एकपक्षीय ढङ्गले महाधिवेशनको तालिका सार्वजनिक गरेको भन्दै निवेदन पेश गर्न नेताहरू सर्वोच्च पुगे तापनि हिजो भने उनीहरूको निवेदन दर्ता प्रक्रिया भएको छैन। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले स्थानीय निर्वाचनको तयारीले तीव्रता दिँदै उम्मेद्वार छनौट रूपरेखा अनुमोदन गर्ने निर्णय गरेको छ। पार्टी केन्द्रीय कार्यालयमा बसेको केन्द्रीय समिति बैठकले स्थानीय निर्वाचनका लागि विपिन कुमार आचार्यको संयोजकत्वमा तयार गरिएको उम्मेद्वार छनौट रूपरेखा 2083लाई बैठकमा आएका सुझाव समेत समेटेर अनुमोदन गर्ने निर्णय गरेको महामन्त्री विपिन कुमार आचार्यले जानकारी दिएका छन्। उनका अनुसार बैठकले स्थानीय निर्वाचनका लागि केन्द्रीय उम्मेद्वार छनौट समितिका सदस्य बन्न इच्छुक केन्द्रीय समिति सदस्य तथा प्रतिनिधि सभा सदस्यहरूबाट नामावली माग गर्ने निर्णय समेत गरेको छ। त्यस्तै राइट टु रिकल सम्बन्धी दस्तावेज निर्माण गर्न महामन्त्री विपिन कुमार आचार्यको संयोजकत्वमा 11 सदस्यीय समिति गठन गर्ने निर्णय समेत गरेको छ। 460 गाउँपालिकामा अभिमुखी कार्यक्रम सुरु गर्दैछ। बैठकले केन्द्रीय समिति र प्रतिनिधि सभा सदस्यहरूलाई 460 गाउँपालिकामा स्थानीय निर्वाचन उम्मेद्वार छनौट रूपरेखा लगायत विषयमा अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्न परिचालन गर्ने निर्णय गरेको छ। उक्त कार्यक्रमको संयोजन सहमहामन्त्री निशा डाङ्गीले गर्नेछिन्। त्यस्तै असोज महिनादेखि स्वतन्त्र मासिक डिजिटल पत्रिका प्रकाशन गर्ने निर्णय समेत गरेको छ। मधेसमा जिल्ला र प्रदेश अधिवेशन सुरु गर्नु अघि संगठनको अडिट गर्न सहमहामन्त्री हरि ढकालको नेतृत्वमा 5 सदस्यीय समिति गठन गर्ने निर्णय समेत बैठकले गरेको छ। समितिमा मधेस बाहेकका प्रदेशका केन्द्रीय समिति सदस्यहरू रहने महामन्त्री विपिन कुमार आचार्यले जानकारी दिएका छन्। साथै 3 मन्त्रीसहित 9 जना राजसभाको केन्द्रीय सदस्यमा मनोनित भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको केन्द्रीय समितिमा 9 जनालाई मनोनित गरिएको छ। हिजो बसेको केन्द्रीय समिति बैठकले सभापति रवि लामिछानेको प्रस्तावमा उनीहरूको मनोनयन भएको हो। मनोनित हुनेमा 3 जना वर्तमान सरकारका मन्त्री रहेका छन्। गृहमन्त्री सुदन गुरुङ, पूर्वाधार मन्त्री सुनिल लम्सार र सामान्य प्रशासन मन्त्री प्रतिभा रावल केन्द्रीय सदस्य बनेका छन्। उनीहरूले महाधिवेशनमा प्रतिस्पर्धा गरेका थिएनन्। यसैगरी पूर्व महामन्त्री भूपदेव शाहलाई पनि मनोनित केन्द्रीय सदस्य बनाइएको छ। मनोनित हुने अन्यमा पुरुषोत्तम सुप्रभात यादव, डा मनोहर प्रधान, वसुमाया तामाङ, सुरेन्द्र चौधरी र भक्तबहादुर राई समेत मनोनित भएको सरकारले राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले जानकारी दिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने प्रधानमन्त्री बालेन शाहको चौतर्फी आलोचना हुने गरेको छ। प्रधानमन्त्री बालेन शाह बालेनको पछिल्लो गतिविधि अहिले चर्चाको विषय बनेको छ। दुई तिहाई बहुमतसहित प्रधानमन्त्री बनेका बालेन पछिल्लो समय संसददेखि सार्वजनिक गतिविधिसम्म तुलनात्मक रूपमा मौन देखिएका छन्। यैबीच उनको मुस्ताङ यात्राले पनि थप चासो बढाएको छ। प्रधानमन्त्री बालेन शाह सडक मार्ग हुँदै पोखरा भएर मुस्ताङ जाने कार्यक्रम रहेको बताइए पनि हिजो शुक्रबार बिहानसम्म मुस्ताङका प्रमुख सुरक्षा निकायले त्यसबारे औपचारिक जानकारी नपाएको बताएका छन्। मुस्ताङका सहायक प्रमुख जिल्ला अधिकारी एकनारायण भण्डारीले प्रधानमन्त्रीको भ्रमणबारे आफूहरूले सञ्चार माध्यम मार्फत नै जानकारी पाएको तर जिल्ला प्रशासन कार्यालयमा भने औपचारिक सूचना प्राप्त नभएको बताए। जिल्ला प्रहरी कार्यालय मुस्ताङले पनि प्रधानमन्त्रीको भ्रमणबारे आधिकारिक जानकारी प्राप्त नभएको जनाएको छ। यद्यपि प्रधानमन्त्रीको सम्भावित आगमनलाई ध्यानमा राखेर सुरक्षा व्यवस्थापनका विषयमा आन्तरिक तयारी भइराखेको प्रहरीले जनाएको छ। प्रधानमन्त्री शाहले मुस्ताङ पुगेर प्रसिद्ध धार्मिक स्थल मुक्तिनाथको दर्शन गर्ने कार्यक्रम रहेको चर्चा भए पनि त्यसको औपचारिक पुष्टि भने भएको छैन। प्रधानमन्त्रीको दैनिक कार्यतालिका र मुस्ताङ भ्रमणबारे जानकारी लिन खोज्दा प्रधानमन्त्रीको सचिवालयका सदस्यहरू पनि स्पष्ट विवरण दिन असहज देखिएका छन्। कतिपयले फोन समेत नउठाउने गरेको बताइएको छ। बालेनको राजनीतिक यात्रा पनि पछिल्लो समय त्यस्तै चुपचाप शैलीमा अगाडि बढिरहेको देखिन्छ। घन्टी चुनाव चिन्हबाट अप्रत्याशित रूपमा मत बटुलेर दुई तिहाई बहुमतसहित प्रधानमन्त्री बनेका उनी अहिले संसदमा होस् वा सार्वजनिक गतिविधिमा विगतको तुलनामा कमै मुखर देखिन्छन्। यही मौनताबीच प्रधानमन्त्रीको मुस्ताङ यात्रा सार्वजनिक भएपछि प्रश्न उठेको छ, प्रधानमन्त्री बालेनको यो चुपचाप यात्रा केवल व्यक्तिगत भ्रमण हो कि यसको पछाडि कुनै राजनीतिक वा धार्मिक सन्देश पनि छ? औपचारिक कार्यक्रम सार्वजनिक नभएसम्म यसको स्पष्ट उत्तर भने पर्खिनुपर्ने देखिन्छ। तर प्रधानमन्त्रीको भ्रमणबारे स्थानीय प्रशासन र सुरक्षा निकाय नै सञ्चार माध्यमबाट जानकारी लिनुपर्ने अवस्थाले भने सरकारको सूचना प्रवाह र समन्वयमाथि व्यापक रूपमा प्रश्न भने उठाउने गरेको देखिएको छ। प्रधानमन्त्री बालेन शाह आखिर किन चुपचाप भएर हिँडिराखेका छन्, उनले गर्न खोजेको के हो भन्ने विषय पनि गम्भीर विषय बनिराखेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। अर्थमन्त्री डासोडी मालीले गाँजा खेतीलाई वैधानिकता दिन अर्थ मन्त्रालय सकारात्मक भएको बताएका छन्। राष्ट्रिय सभाको बैठकमा बोल्दै सम्बन्धित विज्ञहरूबाट हुने अध्ययन तथा निर्कौल भई कानुन बमोजिम व्यवस्थित भएमा सहजीकरणको लागि तत्पर रहने बताए। उनले भने गाँजा उत्पादन तथा बजारीकरणको विषय आय, रोजगारी तथा सम्भावित राजस्व सङ्कलनको मात्र नभई सीमित औषधिजन्य र लागु पदार्थको रूपमा नियन्त्रित विषय हो। केही वर्षदेखि हामीले यसमा छलफलहरू पनि चलाइराखेका छौँ। विगतका एक दुईवटा बजेटमा यसको सम्भाव्यता अध्ययन गरिने भनेर उल्लेख पनि भएको छ। औषधि उपचार प्रयोजनका लागि यसको प्रयोग गर्न सकिने वाग्लेको भनाइ छ। उनले थप भनेका छन्, यो गृह मन्त्रालयसँग सम्बन्धित विषय हो। अध्ययन र निर्कुल गरेर कानुनमै यसको व्यवस्थापन गर्न सकेमा आम्दानी, रोजगारी, औद्योगिक प्रवर्धन र सरकारी राजस्व पनि बढाउने विषयसँगको नजरबाट सकारात्मक रूप लिने हामीले हेरेको अर्थमन्त्रीले बताएका छन्। उनले गृहमन्त्री र गृह मन्त्रालयसँग थप समन्वय गरेर निर्कुल गर्नुपर्ने बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता पनि धवल शमशेर राणा र दुर्गा प्रसाई एकै ठाउँ आएर पार्टी घोषणा गर्ने भने तापनि आखिर उनीहरूबीच के विषयमा रसाकसी मिलेन अथवा उनीहरूबीच के विषयमा मतभेद भयो र छुट्टिए, यो विषय जान्न जरुरी छ। नेपाली राजनीतिको रङ्गमञ्चमा एउटा रोचक दृश्य देखियो। समान एजेन्डा बोकेका दुई पात्रहरूको मिलन र नाटकीय बिछोड। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका पूर्व महामन्त्री एवं पूर्व सांसद धवल शमशेर राणा र राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईबीच एउटै बलियो शक्ति निर्माण गर्ने उद्देश्यले भएको सहमति अन्तत 3 महिना पनि टिक्न सकेन। सहमति भत्किएसँगै राप्रपा परित्याग गरेका राणाले साउन 29 गते निर्वाचन आयोगमा पुगेर जय नेपाल पार्टी दर्ताका लागि निवेदन दिएका छन्। आफ्नो नेतृत्वमा राणाले पार्टी दर्ताका लागि निवेदन दिएसँगै दुर्गा प्रसाईसँग सहकार्य हालका लागि टुटेको छ। अर्थात् राणाको नेतृत्वमा बन्ने पार्टीलाई प्रसाईले साथ दिएनन्। गत जेठ 22 गते राणा र दुर्गा प्रसाईबीच 11 बुँदे लिखित समझदारी भएको थियो। राजनीति वृत्तमा यसलाई एउटा नयाँ दक्षिणपन्थी ध्रुवीकरणका रूपमा पनि हेरिएको छ। खास गरी उक्त समझदारीमा नेपाललाई सनातन हिन्दू अधिराज्य बनाउने, राष्ट्रसत्ताको आवश्यकतालाई स्वीकार्ने, वैदेशिक हस्तक्षेपको विरोध गर्ने र लघुवित्त तथा सहकारी पीडितहरूको समस्या समाधान गर्ने जस्ता लोकप्रिय एजेन्डाहरू समेटिएका थिए। 60% युवा र महिला सहभागिता सुनिश्चित गर्ने तथा एक पटकको नेपाली सधैँको नेपाली भन्ने नारासहित दोहोरो नागरिकताको विषय समेत उक्त सहमतिमा उल्लेख थियो। तर जब ती बुँदाहरूलाई व्यवहारमा उतार्न पार्टी दर्ताको प्रक्रिया सुरु भयो तब सैद्धान्तिक भन्दा पनि पदीय मर्यादा र शक्ति सङ्घर्षले दुई नेता बीचको दूरी बढाउन थालेको पार्टी निर्माण चरणमा संलग्न भएका नेताहरूले बताउने गरेका छन्। धवल शमशेर राणा र दुर्गा प्रसाई बीचको खटपटको मुख्य चुरो नेतृत्वको मोडल र अधिकार बाँडफाँड हो। नेताहरूको दाबी अनुसार दुर्गा प्रसाईले पार्टीमा इरानको खामेनी मोडल अर्थात् सर्वोच्च नेता सुप्रिम लिडरको जस्तो हैसियत खोजेका थिए। उनले पार्टीमा अध्यक्ष वा अन्य पदाधिकारीहरू भए पनि अन्तिम निर्णय गर्ने अधिकार आफूमा निहित हुनुपर्ने अडान राखेका थिए। प्रसाईको तर्क थियो, पार्टीको ब्रान्ड र जनलहर आफ्नो कारणले हुने हो, त्यसैले मर्यादा क्रमको पहिलो नम्बरमा आफू हुनुपर्छ। उनले निर्वाचनमा उम्मेद्वारलाई टिकट वितरण गर्दा आफ्नो हस्ताक्षर चल्नुपर्ने शर्त समेत राखेका थिए। यता धवल शमशेर राणा र उनीसँगै राप्रपा छाडेका अन्य नेताहरू भने लोकतान्त्रिक र संवैधानिक प्रक्रियाबाट पार्टी चलाउनु पर्ने पक्षमा थिए। राणाले प्रसाईले पार्टीको अनुहार वा ब्रान्ड बनेर जनतामा जान र आफूले सङ्गठन सम्हाल्ने प्रस्ताव गरेका थिए। राणा प्रसाईलाई अध्यक्ष स्वीकार्न वा आफू सर्वोच्च नेता बनेर प्रसाईलाई पार्टी चलाउन दिन समेत तयार भएका थिए। तर प्रसाईले विधानभन्दा माथि रहने गरी इरान मोडलको सर्वोच्चता खोजेपछि कुरा बिग्रिएको बताइएको छ। नेपालको विद्यमान कानुन र राजनीतिक दल सम्बन्धी ऐनले कुनै पनि व्यक्तिलाई विधान र केन्द्रीय कमिटीभन्दा माथि बस्ने अनुमति नदिने भएकाले राणा पक्ष दुर्गा प्रसाईको मागमा सहमत हुन नसकेको बताइएको छ। अर्कोतर्फ दुर्गा प्रसाईले धवल शमशेर राणामाथि गम्भीर राजनीतिक र व्यक्तिगत आरोपहरू लगाउन थालेपछि सम्बन्ध थप बिग्रियो। प्रसाईले आफूले इरानी मोडेलको जस्तो नेतृत्व नपाउने स्थिति बनेसँगै धवलमाथि कटाक्ष गरेको स्रोतले जानकारी दिएको छ। प्रसाईले केही दिन अघि राणालाई राजसंस्था नचाहेको र दरबार हत्याकाण्डका विषयमा विवादास्पद धारणा राखेको आरोप लगाएसँगै दुवै नेताहरू बीचको सम्बन्ध टुट्न पुगेको बताइएको छ। त्यसले गर्दा यी दुई नेताहरू एक ठाउँ हुन नसकेको बताउने गरिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। पछिल्लो समयमा अमरेश कुमार सिंहले प्रधानमन्त्री बालेन शाहको निरन्तर विरोध गरिराखेका छन्। नेपाली राजनीतिका उथलपुथलपूर्ण घटनाको आकलन गरेर कुनै समय अमरेश कुमार सिंहले पाएको नाम हो अक्टोपस। 2010मा स्पेनले विश्वकप फुटबल जित्दा देशहरूको नतिजा पल द अक्टोपसले मिलाएको थियो। तेस्रो भएको जर्मनीका सबै खेल र स्पेन विश्व विजेता हुने सही भविष्यवाणी सो अक्टोपसले मिलाएको थियो। त्यहीताका नेपाली राजनीति चरम सङ्क्रमणमा थियो। छिनछिनमै राजनीतिक कोर्स बदलिने स्थितिबाट जनता हाइलकाल थिए। तिनी सङ्क्रमणका बीच अमरेश कुमार आन्तरिक भूरान्तिक दबाव र तनावका केही न केही भविष्यवाणी गरिरहन्थे। मिडियामा हेडलाइन बनिरहन्थे। उनका भविष्यवाणी कति मिल्थे, कति छेउटुप्पो नै नमिल्ने हुन्थे। कहिलेकाहीँ त उनी उटपट्याङ शैलीमा बोल्थे। जे होस्, तिनै हरकतका कारण उनले मिडियामा मजाक मजाकमै नेपाली राजनीतिमा अक्टोपस नाम पाएका थिए। फन्डा, अनुमान र टिप्पणीका लागि चर्चामा आइरहने अमरेश कुमार सिंह 2082 माघ यता राष्ट्रिय स्वतन्त्र पार्टी राजसभामा छन्। 21 फागुनको निर्वाचनको मुखैमा उनी राजसभामा जोडिएका हुन्। बालेनप्रति काठमाडौँ महानगरपालिकामा मेयर भएदेखिकै एक खालको विश्वास र भरोसा थियो। पुरानो दलप्रतिको आक्रोशको मत राजसभाले बालेनतर्फ पुरा हुने महत्वाकांक्षा पालेको थियो। त्यही महत्वाकांक्षामा बालेनले मत बदल्न सक्ने विश्वास थियो। रविले त्यही स्वार्थमा बालेनलाई पार्टीमा स्वागत गरेका थिए। पुराना दल र नेतृत्वप्रतिको चरम निराशा र वितृष्णाका बीच राजसभाले बालेनलाई भावी प्रधानमन्त्रीको घोषणा गरेको थियो। मधेसी मूलका उनी बालेनलाई भावी प्रधानमन्त्रीको उम्मेद्वारमा अगाडि सारियो। पार्टीले प्रधानमन्त्री।